उहाँ दाइ चाहिँ हाम्रो त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा ट्रली बोयमा काम गर्नुहुन्छ। ट्रली बोय भन्ने बित्तिकै बुझ्नु होला, त्यो ट्रलीहरू चाहिँ भेला पार्ने काम गर्नुहुन्छ होइन।
हजुर
र उहाँ काम गरेर यता रुममा फर्किँदाखेरि श्रीमती छैन, गलेर आएको मान्छे घरमा आउँदाखेरि श्रीमती नभएपछि उहाँले विभिन्न निकायतिर धाउनुभयो, चारैतिर आफन्त सबैतिर खोजिसक्नुभयो, तर अहिलेसम्म उहाँको श्रीमती नभेटेपछि हामीलाई उहाँले बोलाउनु भएको छ। अहिले चाहिँ हामी यो सिनामङ्गलमै छौँ भनौँ न होइन।
हजुर, ताराहाल्छु।
के नाम हजुरको?
मेरो सन्तोष तामाङ।
सन्तोष तामाङ है।
हजुर।
तपाईँको श्रीमतीको नाम चाहिँ के हो?
सन्जु तामाङ हो, मुक्तान हो, लाग्दै तामाङ लेखेको छ।
ए सन्जु तामाङ भनौँ न होइन, मुक्तान।
हुन्छ, मुक्तान हो। हजुर।
अनि किन तपाईँको श्रीमतीले एक्कासी त्यत्तिकै छोडेर त गएन होला कि तपाईँहरूको केही त्यस्तो थियो कि?
त्यस्तो केही थिएन सर, त्यस्तो केही थिएन होइन। अब राम्रै सम्बन्ध थियो होइन।
हजुर।
अब भएको के हो भने अब म अब कामको सिलसिलामा म 12 बजे काममा गएँ, खानासाना खाएर गएँ। म खाना खान्न, म आएर खान्छु भन्दै बिहानको म खाना खान आएर काम गरेर आएर खान्छु 1 घन्टापछि भने उसले हुँदैन, खाएर जाऊ, पाकेको चिज खाएर जाऊ, तातो खाऊ भनेको।
राति कि बिहानको? हजुर।
अब उसले त्यस्तो नियत रहेछ, मलाई के थाहा होइन, थाहा भएन। अनि म गएँ, गएपछि काममा गरिरहेको थियो, एक्कासी अनि फोन गऱ्यो। अनि फोन गरेर खै त सन्जु छैन भन्ने कुरा गर्यो। अनि मैले खै मलाई थाहा छैन, मसँग के छैन, अब छैन रुममा भनेको छैन भन्ने कुरा गर्यो। अनि बेलुका आएर मैले फोन गरेँ, अनि फोन गरेर अनि फोन गरेर फोनै लागेन कि नलासी। अनि त्यसपछि पछि बल्ल बल्ल लाग्यो, तिमी कहाँ भने म दिदी कहाँ अरे। को दिदी भनेको, दिदी भन्छ, नाम भन न, को दिदी हो, कहाँ बस्छ, के सबै कुरो गर न। यसरी छोरी मान्छे भएर तिमी दिउँसो हिँडेपछि कमसेकम राति आउनुपर्छ होइन, नराम्रो मान्छेले नराम्रो नियत सोच्छ भने थाहा पाए तिमी यसरी बस्ने हो भनेको। म अरू कहीँ गएको छैन, म दिदी कहाँ गएको भन्छ। ठिक छ दिदी, मलाई एकचोटि फोन गराऊ, को दिदी चाहिँ म के छ सबै बुझ्छु, बुझेर त्यसपछि अनि तिमी बरु 4-5 दिन हरायो नि मलाई मतलब भएन, अब ढुक्क त हुन्छ नि भन्नुभयो। अनि त्यसपछि मैले आफ्नो छ नि ढुक्क त हुन्छ नि भन्नुभयो।
आफन्तकोमा छ भने।
अनि उसले त्यति भन्यो, म भोलि जसरी आउँछु भनेर फोन काट्यो रिसाएर।
हजुर।
अनि काटेपछि मैले ठिक छ भने, अनि बिहान आउँछु भनेपछि बिहान आएन। अनि फोन गर्दा फेरि के भन्छ, म दिदीको रुममा अरे। अनि तिमी त अहिलेसम्म आउनु पर्ने किन आएन भनेको। अनि के भन्छ थाहा छ, उसले भन्यो होइन म दिदीको खाना खाएर आउनु लाग्यो भने। अनि ठिक छ दिदी खाना लाने दिदी होला नि, सँगै दिउ नि त, म फोनमा कुरा गर्छु, तिमी राति राति हराए मलाई टेन्सन भयो, रातभरि सुत्न सकेन होइन, के कसो हो मलाई अलि पिर लाग्दै भएर दिदी देऊ भनेको होइन। दिदी काममा जानुभयो भने, काममा चाहिँ एकछिनपछि आएपछि फोन गर नि त त्यसो भए भनेको, ल ल भने। अनि त्यसपछि आएपछि फोन गरेन, 10 बजे फोनै गरेन, पछि फोन गऱ्यो। अनि फोन गरेपछि त होइन तिमी के हो, दिदीलाई पनि फोन नै दिँदैन, तिमी आउँदैन, तिमीले गर्न खोजेको के, तिमी छौ चाहिँ कहाँ भन न मलाई, किलो कुरा किन यसो ढाँटेर बोल्छौ भन्दाखेरि अनि होइन म दिदी भयो कि दिदी भन्छ, म आउँ लाग्यो आउँला भने। अनि त्यसो मलाई त अनि रिस पनि उठ्यो, मलाई साह्रै उ भयो क्या। मैले भने हेर तिमी त्यसरी दायाँ बायाँ हिँडेको भने बरु सिधै आएर मलाई भन होइन, म दायाँ बायाँ हिँड्छु यता उता बस्छु, तपाईँ के त बुझ भन, होइन ढाँटेर मलाई कुरा नगर होइन, भोलि जसरी थाहा पाइन्छ, तिमी दिदीको हो भने ल कहाँ म आउँछु भन्दाखेरि उसले होइन तपाईँ आउनु पर्दैन म आफै आउँछु, तपाईँ म आइहालेँ भने। त्यसपछि 2 घन्टापछि बल्ल बल्ल आइपुग्यो होइन, आइपुग्यो जस्तै 12:30 12 बजे आइपुग्यो।
आइपुग्यो।
आएपछि ढोका ढकढकायो, ढकढकाएपछि अनि मैले खोलेन, मलाई रिस उठिरहेको थियो होइन। नखोलेपछि अनि उता पर दिदीबाट गएर दिदी मेरो नाग्दा दिनु न भने, अनि दिदीले नाग्दा दिनुभयो। दिएपछि अनि त तिमी त्यो छोरी मान्छे यति राति कहाँ गएको, सधैँ कति टेन्सन कति फोन गरिरहेको थियो बिचरा, त्यस्तो गर्नुहुन्छ भनेको। होइन म त काम खोज्दै दिदी को दिदी गयो भन्नु पर्छ नि त, को दिदी कहाँ गयो भन त भनेको, उसले के भन्न सकेन। अनि त्यसपछि उसलाई के भन्यो भने मैले सुनिरहेको छु सर है, यहाँ बसेर सुनिरहेको छु मैले। अनि त्यसपछि उसले के भन्यो भने यसरी देखायो कि यसो गरेर के हो भने सिन्दुर हालेको, कहाँ गएर सिन्दुर हालेस् भनेको, हामी त हिजो मन्दिरमा सिन्दुर हालेर बिहा गरेको दिदी, अब मलाई त्यो केटाले लान्छु भनेछ, त्यो केटाले माया गर्छु भने भन्ने कुरा गर्यो। अनि मैले सुनिरहेको छु मैले।
तपाईँले सुनिराख्नु भएको छ?
अनि त्यसपछि अनि यसो सिन्दुर मेट्यो, अनि मेटेपछि किन आएको तिमी यहाँ भनेको, म त कपडा लिन आएको भने। अनि केटा के भनेर पठाउँछ भने जाऊ गएर सल्लाह गर होइन, के भन्छ कसो भन्छ। अब केटाले के भनेर पठायो होइन, उसले अब गएर रामताले सल्लाह गर, म यसरी बिहा गर्छु यताउता गर्छु भनेर पठायो कि अब त्यो गएपछि तिमीले राखेन, तिमीले सच्चो कुरो बोल, हामी बिहा गरिसक्यो सिन्दुर हालिसक्यो भन्दा नि अब झगडा गरेर यताउता गऱ्यो भने मलाई छोडेर म भटाउ भन्यो कि के भन्यो मलाई थाहा भएन होइन। अनि त्यसो भनेर पठाएर रहेछ। अनि त्यसपछि अनि म जान्छु दिदी भनेर एकचोटि सल्लाह गरेर जाऊ भनेर भन्यो। अनि दिदीलाई ढकढकाएँ, म खोलेँ। अनि मैले के भने तिमी कहाँ गएर हिजो दिनभर हराएको रातभरि कहाँ गएको भन त दिदी, को दिदी गयो, तिमीलाई मैले बारम्बार भन्छु कुन दिदी गएको कहाँ गएको मलाई भन होइन, जानकारी देऊ।
भन्नु भएन त्यो, मैले सुने त्यो सिन्दुर अहिले मेटाएछौ लगाएछौ, के हो यो?
अनि अनि त्यसपछि अनि त्यस भने होइन, अनि तिमी दिदी कहाँ गएकै होइन भन्यो, साँच्चै गएकै भने, मैले भर्खरै सुनिसकेको तिमीले सिन्दुर हालेको यताउता गरेर सबै मलाई कुरा थाहा छ होइन, तिमी दिदी गएको होइन, कन्फर्म गएको होइन होइन, बरु सिधा भन म केटासँग गएको, यसरी हामी चित्त बुझ्यो यसरी बिहा गऱ्यो भन, बरु केटा पनि बोलाइ ल्याऊ होइन, म केही पनि भन्दिनँ होइन। अब मेरो मलाई ऋणमा डुबायो तिमीले होइन, तिनी नतिनी तिम्रो खुसी कुरो होइन, अब म यस्तो दुःख गर्ने मान्छे, तिमीलाई मैले जसरी दुःख गरेर पनि पालेको थिएँ होइन, आफूले खाइन होला तिमीलाई मैले पालेको थिएँ, पाल्दा पाल्दा तिमीलाई त मैले धेरैचोटि चान्स दिएको, पहिला त्यसो भएर हिँड्यौ, 3 दिन हरायो, त्यसपछि फेरि अनि भेटाएर ल्यायो, फेरि घरतिर नि एक दिन हरायो, फेरि भेटाएर ल्यायो।
हजुर।
मैले बच्चाको लागि तिम्रो मैले गर्नुसम्म गरेको हराउने।
भनेपछि पहिला पनि हराउने?
अनि मैले खै कहाँ जानु मलाई थाहा नहुने होइन।
ए कहाँ कहाँ जाँदो रहेछन्?
अनि मैले एकचोटि मैले के भयो भने छोरासँग मैले तपाईँको ऊ चलाइरहेको थिएँ कि मोबाइल चलाएको थिएँ, मोबाइल मागेर हेरेँ होइन, हेरेको त्यहाँनिर तपाईँको आकाश लामा हो कि तामाङ भन्ने केटा रहेछ, त्योसँग त्यसको प्रोफाइल हेरेको सबै कुरो मैले त्यहाँ रुहरू हेरेँ बुझेँ।
हजुर हजुर हजुर। अँ अँ।
त्यसपछि त्यसलाई सोद्धाखेरि के भन्यो भने त्यसले थाहा छ होइन, यस्तो भएछ तिमीहरू भनेको। त्यतिखेर मलाई के भन्नु ढाँट्यो भने म गएको हो काम खोज्नु गएको हो, अनि त्यो दाइले लिएर गयो, लगेर रुममा लग्यो, अनि बाबुले मोबाइल हानिदियो, अनि ऊ चाहिँ नुहाउन गयो, नुहाउन गएर यसो के के ऊ धुपबत्ती बाल्दै थियो अरे, अनि बाल्दा बाल्दा म त लट्ठै भएछु, अनि मलाई त के के गर् थाहै भएन, पछि त बल्ल होस आयो भन्ने कुरो होइन, त्यस्तो कुरा गर्यो मलाई। अनि भनेपछि मैले के ल ठिक छ, त्यस्तो भन्यो।
तपाईँको श्रीमतीले? अँ अँ अँ।
अनि भनेपछि मैले ल ठिक छ, तिमीहरू सहमति भएको भने सहमति भयो भन होइन, होइन उसले जबरजस्ती गर्यो भने जबरजस्ती गर्यो भने बरु म त्यसलाई बरु म झिकाएर कसरी हुन्छ त्यसलाई म रिपोर्ट गरेर म त्यसलाई उ गर्छु, त्यो तपाईँको बलात्कार केसमा हालिदिन्छु भनेको मान्दै मानेन क्या।
उम्, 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 उम्,
नमाने चाहिँ पक्का तिम्रो गल्ती छ, ल गल्ती छ भने गल्ती स्वीकार, गल्ती तिम्रो गल्ती रहेछ, ल मैले बुझेँ, तिमी खुरुक लगाएर बस्नु पर्ने, तिमी जाऊ भन्दाखेरि उसले मेरो खुट्टासँग त होइन त्यस्तो नगर्नु, अब त्यस्तो जे हुनुभयो मैले गल्ती गरेँ, अब म त्यस्तो गल्ती गर्दिनँ, छोरा कसम तपाईँको कसम म त्यसो गर्दिनँ, त्यसो हिँड्दिनँ, जे हुनु भइहाल्यो, आफ्नो बुढा भने आफ्नो बुढा हुन्छ भनेर उसले मलाई माफी माग्नु भयो होइन।
उम्, उम्, उम्,
मागेपछि मैले ठिक छ ल, अब मेरो छोरा पनि दुध खाँदै थियो होइन, मैले उसलाई अब पनि गर्न सकेन, अनि ठिक छ त्यसो भए बस नि त भने, सुध्रिन्छ होला सुध्रिन्छ भन्यो, त्यसो थियो त्यस्तो पारा छ हेर्नुहोस्।
उम्।
त्यसरी अब घरमा जाने अनि सिन्दुर हालेर आउने, त्यतै बस्ने, अनि केटीको दिदीहरूले मन नपराएर पठाइदिएको रहेछ, अनि फेरि आयो, अनि फेरि विदेशबाट त्यो एउटा देशी भैया आएर रहेछ, त्यसको बुढी मरेको रहेछ, अनि त्यसलाई पनि बिहा गर्ने भनेर बोलाएर बिहा गर्ने भनेर उहाँ कता बोलाएर तिलगङ्गा पहिला लजमा सुतेर बस्यो।
ए त्यतिखेर? अँ अँ। उम्,
त्यतिखेर मेरो नाइट ड्युटी थियो होइन, नाइट ड्युटी थियो।
उम्, उम्,
त्यसपछि अनि बोलाएर अनि बिहान आएछ होइन, आइपुगेछ, आएपछि त्यो पनि मलाई थाहा छैन होइन।
उम्, उम्, उम्,
सबै कुरो गर्दै गएपछि लास्टमा यो कुरो मैले थाहा पाएँ।
उम्।
अनि थाहा पाएपछि त्यस्तो भयो। अनि त्यस्तो भइसकेपछि चाहिँ मैले उसलाई के भने अनि त्यस्तो भइसकेपछि मैले के भने अब तिमी त्यसरी हिँड्छौ भने जाऊ होइन, अब मलाई त्यसरी नगर नझुकाऊ होइन, केटा सबै ल्याएर केटा बरु यो केटा हो यसो हो म जान्छु भनेर जाऊ भनेर भन्दाखेरि त्यति भनेको रिसाएर अनि ए मलाई काम खोज्दा नि नदिने भन्दा रोएको जस्तो नाटक गऱ्यो होइन।
खतरा रहेछ नि त तपाईँको श्रीमती त। उम्, उम्, उम्।
नाटक गरेपछि यहाँ आएर बस्यो, ढोकामा बस्यो। अनि मैले अनि दाइलाई फोन गरेर जस्तो गरेँ कि नाटक गरेँ कि म तिम्रो दाइलाई भनिदिन्छु भनेको, अनि त्यहाँबाट त गइहाल्यो कि त्यति हिँडिहाल्यो। अनि हिँडेपछि म बाहिर गएर हेर्छु छैन मान्छे गायब। ल अनि फोन गर्छु फोनै लाग्दैन, फोन गर्छु फोनै लाग्दैन।
तिमी यसरी यसरी हरायो, हिजो अस्ति दिदीकोमा गएको मान्छे यसरी यसरी हरायो, अब म दाइलाई फोन गर्छु, दाइलाई भनिदिन्छु भनेर तपाईँले जस फोन गरेर यस्तो गर्नुभयो।
फोन गरेको डराएर आउँछ कि बस्छ कि भनेको नसुनिकन हिँड्थ्यो कि। हिँडेपछि त पछि निस्क्यो।
निस्क्यो,
अनि पछि गएर खोज्दा चाहिँ छैन। अनि त्यहाँबाट तपाईँको सम्पर्क बिन भएको अहिलेसम्म कन्ट्याक्ट छैन है।
निस्केपछि निस्क्यो निस्क्यो भयो।
निस्के निस्के भयो, आउँदै आएन।
अरे
अनि नआएपछि अनि अहिलेसम्म कन्ट्याक्ट पनि छैन। त्यो तपाईँ स्विच अफ गरेर बसिरहेको छु कि अब सिम निकालेर मलाई त्यो थाहा भएन सर होइन।
उम्,
अनि कन्ट्याक्ट नै भएन। अनि त्यसपछि त्यसको भोलिपल्ट एकचोटि यहाँ एउटा अङ्कलले देख्नुभएछ उहाँ यता भत्के पुलतिर गइरहेको, कहाँ गएको नानी भनेको, म काम छ त्यही भएर गएको भन्ने कुरा गऱ्यो।
उम्, उम्, हजुर
अनि त्यसपछि अनि म त्यतिखेर गौशाला जानु लाग्थेँ रिपोर्ट गर्नलाई।
हजुर। अँ
अनि मलाई दिदीले फोन गरेर भने सन्जु त यता यता देखेको छ भाइ भन्यो।
अँ
एकचोटि सोध्नु त केटा मान्छे एक्लै भन्यो, एक्लै एक्लै भयो त नि हिँड्नु भने त मैले किन रिपोर्ट लेखाउनु होइन, पछि आइहाल्छ नि भन्ने मलाई आशा लाग्यो, जाग्यो कि मलाई।
उम्, उम्, उम्,
अनि फोन गर्न लगाएँ, सोधेको एउटा पातला पातला केटा छ, काले काले छ, अनि यस्तो दाग छ, त्योसँग हिँड्दै थियो भनेपछि कन्फर्म यो पहिला गयो भने थाहा पाएँ। अनि त्यसपछि अनि मैले गौशालामा रिपोर्ट लेखाएर म तँ खोज्न आएँ, त्यो खोज्न आएको छैन मान्छे गायबले हेर्नुहोस्।
उम्, उम्।
अनि हराएको अरे भयो। अनि अहिलेसम्म हराएको रहेछ। त्यसको आइडीमा मैले एड गरेँ भने त्यसले त्यो उयो गर्दैन, ब्लक हान्दैछ। इमो यसको त्यो टिकटकमा पनि मैले एड गरेर हेरेँ, त्यसमा पनि ब्लक हान्दैछ। त्यस
त्यो टिकटकमा सिन्दुर लगाएको फोटो भेट्नु भएछ त?
सिन्दुरबाट छ मसँग हुँदैन सिन्दुर लाउँथेन, मसँग यत्रो बस्यो।
त्यो चाहिँ कहिलेको फोटो हो त्यो?
त्यो त तपाईँको गइसकेपछि, हजुर गइसकेपछि यहाँबाट गएपछि टक्क लगाएर त्यो भोलि त्यसको 2-3 दिनपछि सिन्दुर लगाएको फोटो हालेर चाहिँ
हिजो अस्ति भर्खरैको? भनेपछि हराएको श्रीमतीको सिन्दुर लगाएको टिकटक देख्दाखेरि तपाईँ छक्क त पर्नु भएन?
छक्क पऱ्यो म त, अचम्म भयो कि। अनि मसँग हुँदा उसले सिन्दुर नलाउने, सिन्दुर लाउन बढी भन्दा किन लाउने, लाउँदैन, ए किन सिन्दुर लाउनु पर्छ भन्थ्यो। अब अहिले सिन्दुर लगाएपछि त्यसलाई मैले बिहा गरेँ भने मैले विश्वास गर्नु मिलेन, त्यो त बिहा त गरिसक्यो।
कति उमेरको हो तपाईँको श्रीमती?
त्यस्तै अब होला तपाईँको अब 27 त्यो 5 28 29 30 31 32 त्यस्तै 30-31 वर्षको होला सायद।
तपाईँ चाहिँ कति वर्ष पुग्नुभयो?
म त अहिले त अब 40 सालको मान्छे हो होइन, तपाईँले किन ढाँट्नु होइन। मेरो पहिलाको जेठी बुढी थियो, जेठी बुढीसँग डिभोर्स भएर अनि म विदेश हुँदा डिभोर्स भएर अनि छोडेर म अनि उसँग लागेको।
हजुर।
उसले नि अब त्यस्तो दुःख पाएको, मैले दुःख पाएको भनेर हामी मन मिल्यो भने अब ठिक छ नि त बिहा गरौँ होइन, के छ, तिमीले दुःख पाएको मैले दुःख पाएको होइन, तिमीले दुःख बुझेछौ मैले बुझेछु भन्ने हिसाबले हामीले चाहिँ त्यसरी अब उसलाई बिहे गरेर उसलाई ल बच्चा पनि छ, एउटा छोरो छ, छोरो छ अहिले सबै राम्रो भइरहेको थियो।
ए हजुर हजुर। बिहे गर्नुभयो होइन, बच्चा बच्ची पनि भयो।
अब कसरी के भयो भन्ने कुरो मै छक्क परेँ कि। अनि मैले भन्नु खोजेँ के भने ल ठिक छ, त्यो केटासँग मात्रै हो, दायाँ बायाँ कतै गरेको छैन भने नि मैले ल ठिक छ, उसको आमा बाउको रिक्वेस्टले हुन्छ कि होइन, अब मेरो घर परिवार रिक्वेस्टले हुन्छ कि मेरो छोराको अनुहार हेऱ्यो भने चाहिँ म त्यसलाई स्वीकार्न पनि तयार थिएँ कि। तर ऊ त्यसरी त धेरैसँगै हिँड्ने, त्यससँग मैले कसरी स्वीकार्ने कि, त्यो गाह्रो पर्छ सर मलाई त्यो त।
अब तपाईँको श्रीमती सन्जु तामाङले होइन यो भिडियो हेर्नुभयो भने चाहिँ तपाईँको अनुरोध त केही होला नि त?
हजुर। अब मेरो भनाइ के त्यो, अब भेट्नु हेर्नुभयो भने आऊ, आएर होइन सल्लाह गर, के कसो हो सब कुरो गर होइन, डिटेलमा भन सबै कुरो होइन। अब होइन यति यति कुरो थाहा पाउँदा नि अब उसको बुढो लान्छ भने मेरो भनाइ केही छैन होइन। पछि फेरि भेटेर मलाई केही भनेन, तपाईँ बुढीबारे केही भनेन भनेर भन्न पाउँदैन होइन, किनकि उसको आनी बानी त्यस्तो छ पहिलेदेखि होइन। मैले त अब त्यो पनि सुधार्ने कोसिस गरेको, त्यस्तो नहोस्।
भरे तपाईँको श्रीमतीले फोन गरेर म चाहिँ अब फल्नासँग गएकै हो, फल्ना ठाउँमा छु, बिहे गरेर गएकै हो भनेर चाहिँ तपाईँलाई फोन गरिन् भने चाहिँ?
हजुर। फोन गरेर हुँदैन सर, आउनै पऱ्यो, आउनु पऱ्यो, टक्क भेट्न पऱ्यो, तपाईँले प्रक्रिया पुऱ्याउनु पऱ्यो होइन, कागज बनाएर होइन, अनि दुईजनालाई सहमति गरेर ठिक छ उसले लग्छ लान्छ भने लगोस्, मलाई केही मतलब भएन होइन।
बच्चा रहेछ होइन?
किनकि अब मसँग धन पनि छैन होइन, सम्पत्ति पनि छैन, पैसा पनि छैन, मैले दुःख छ गर्ने हो नगर्ने हो, दुःख गरेर त्यसलाई खुवाएको थिएँ होइन।
हजुर हजुर हजुर।
अब ल उसलाई धन सम्पत्ति चाहिन्छ रहेछ, अब धन सम्पत्ति खोजेर गयो, मेरो भनाइ केही छैन होइन। त्यसले खुसीले पाल्छ भने पालोस्, तर मेरो विचारमा त्यो केटाको पनि बुढी होला होइन, त्यो बिहा नगरेको त पक्कै होइन, बिहा गरेको हो होइन। अब आजभोलि जमाना केटाले मैले बिहा गरेको छु, मेरो बुढी चाहिँ कसैलाई भन्दैन सर, तर मैले चाहिँ भन्छु, मैले झुटो बोल्दिनँ, मसँग नि बोल्छ केटीहरू होइन, तर मैले सोध्छ तपाईँ बिहा हुनुभयो, अँ छ मेरो बुढी छ छोरी छ, मैले फोटो नै हालिदिन्छु, मैले त्यति इमान्दार छु म कि, दायाँमा त्यस्तो छैन। तर ऊ चाहिँ त्यस्तो इमान्दार नहुने कि, अझ मैले भनेन मेरो फेसबुकमा टिकटकमा
तर यदि अब उहाँले भोलि गएर चाहिँ म तपाईँसँग बस्दिनँ, अब जोसँग गएँ उहीसँग बस्छु भन्यो भने
ठिक छ, म त राजी खुसी म त छोडिदिन्छु सर। अब उसले लान्छ, उसले सुखले पाल्छ होइन, अब भन्ने मेरो भनाइ केही छैन।
उनीहरू राजी खुसी छन् भने?
मैले भन्न कर्तव्य भनिदिने हो होइन, सम्झाउने कर्तव्य सम्झाउने हो, सम्झिने नसम्झिने अब त्यो लाने मान्छेको हो कुरो होइन। भोलि उसले मलाई गाली गर्न पाउँदैन। पहिलाको बुढाले त मैले भेटेन होइन, के गरेन कसो गरेन, अब माइत गएर बसेको भएर मैले अब ल्याइयो आयो होइन, मैले अब नीति खोजी नै गरेन क्या, किनकि ऊप्रति विश्वास भयो मलाई, विश्वास भयो मैले नीति खोजी खोज्ने आवश्यक छैन, म खोज्दिनँ पनि भने होइन, म तिम्रो विश्वास लाग्छ ल ठिक छ भनेर बस्यो। अहिले आएर बुझ्दै जाँदा हेर्दा लास्टमा उसले छोडेको रहेछ होइन, भन्दा चाहिँ मलाई बुढाले छोडेको, बुढा केटीसँग लाग्थ्यो, यता लाग्थ्यो उता लाग्थ्यो, उसँग सम्पत्ति न सम्पत्ति थियो, तर बढी केटीसँग लगाएर मलाई छोड्यो भन्थ्यो। तर अहिले बुझ्दै जाँदा उसले छोडेको रहेछ होइन। अब यो केटालाई उसले के भनेछ, अब यसले खाना दिएन लाउन दिएन, यो गरिब छ, यसले मलाई माया गर्दैन भनेर भनेको होला होइन। त्यो भनेपछि जो केटाले नि त मौका फाइदा उठाउँछ हो कि सर भन्नु न होइन। उसले बुढी छ भने छैन भने चाहिँ यसलाई बिहा गर्छु म, यता राख्छु, घरको बुढी घर रहन्छ यहाँ रहन्छ, मलाई के मतलब भएर विदेश गयो भने अब यसो आएर यता यता गरेर पाउला भने त्यो हिसाबले उसको नियतले राखेको भने छुट्टै कुरो होइन। उसले होइन सबै कुरो बुझेको, सबै बुझेको अब भन्यो भने त मेरो मनाइ केही छैन हेर्नुहोस् होइन। भोलि दुःख पाउने उसले मैले होइन, म त अब यहाँबाट पन्छिन पाएँ, मलाई त आनन्द सर। म जिन्दगी कहिले पनि यो फेसबुक भनेकोसँग म सङ्गत पनि गर्दिनँ होइन, र म त्यसरी आफ्नो मन पेट्ने दिँदैन होइन।
तर अब भोलि उहाँले यसो पनि भन्ला नि, म आउँदा पनि आउँदिनँ, म फल्नासँग गएकै हो, मलाई नखोज्नु भनेर फोन गरिन् भने चाहिँ?
त्यसरी हुँदै हुँदैन सर, हामीलाई त थाहा हुनु पऱ्यो नि त, हामीलाई थाहा हुनु पऱ्यो, हामीले चिन्न पऱ्यो, हामीले त्यो कुरो हामीले उसको माइतलाई भन्न पऱ्यो होइन, ल यसो यसो भएछ भनेर।
जस तपाईँले अब त्यो छोरी चाहिँ अब तपाईँको श्रीमती चाहिँ आफ्नो माइतीलाई जिम्मा दिनु तपाईँको मन होइन त, त्यसपछि अब माइतीले
हजुर। जिम्मा दिनु पऱ्यो केटालाई, जिम्मा कि जिम्मा दिनु पऱ्यो केटाले, जिम्मा दिनु पऱ्यो, म छुट्याएर पाउनु पऱ्यो, त्यति नै मेरो भनाइ, अरू मलाई थाहा भएन।
दर्शकवृन्द, उहाँको कुरा सुन्दाखेरि श्रीमतीबाट चाहिँ निकै म पीडामा छु, तनावमा छु भन्ने कुरा बुझियो उहाँको कुरा अनुसार। अब सन्जु तामाङ, तपाईँ आफैले यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँको पनि कुराहरू होला, उहाँबाट केही गल्तीहरू भयो होला, अब उहाँले पनि कति कुराहरू ढाँट्नु भयो होला, त्यस्तो लाग्छ भने तपाईँले हामीलाई एकचोटि सम्पर्क गर्नुहोला, फोन गर्नुहोला। उहाँले तपाईँलाई त्यस्तो नराम्रो केही पनि बनाएको छैन, बस उहाँले एउटा गुनासो पोख्नु भएको छ, अब सँगै जिउँछु, सँगै चाहिँ जिन्दगी कटाउँछु भनेर तपाईँले विश्वास गरेर विवाह गर्नुभयो, तर बिचमा चटक्कै छोड्दाखेरि जो कोहीको पनि मन रुन्छ, मन दुख्छ। यति कुरा चाहिँ बुझिदिनु होला तपाईँले। र यो भिडियो हेर्दै हुनुहुन्छ भने हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गरिदिनु होला।
र अर्को चेतावनी के दिन चाहन्छु भने तपाईँ जस्तो भागेको मान्छेलाई समाएर प्रहरीको गाडीमा लगाएर लिएर आएको भिडियोहरू धेरै छन्। भागेर लुकेर जित्छु भनेर चाहिँ नसोच्नु होला। ठाउँ छ, सम्बन्धित निकाय छ, छलफल गर्न पर्छ, तपाईँहरूको यो समस्याको समाधान हुन्छ र त्यही भन्न चाहन्छु होइन। अन्तमा तपाईँको श्रीमती लाने अथवा तपाईँको श्रीमतीलाई केही छ भन्ने कुराहरू?
अब मैले भन्न के भन्नु सर होइन, मैले त अब उसलाई मैले के सोधेँ भने अब रिसो जोखमा भन्यो होइन, नभने ठिक छ होइन, रिसोमा भने, तर उसले गल्ती नगरे पनि थपक्क लगाएर बस्नु नि।
हजुर
पहिला पनि उसले त्यसो गल्ती गरेको थियो, तर गल्ती गर्दा पनि उसले स्वीकार्दा पनि उसले त्यसरी नै अब त्यो रिसलाई मारेर ऊ बस्यो होइन।
हजुर।
मैले त्यसलाई सोचेको थिएँ कि त्यसो गर्छ होला, त्यो गल्ती छैन, तर म गाली गर्छु, गाली अब अहिले गाली गरेँ नि अब बेग्लासम्म त रिस मरिहाल्छ होइन, माया लागिहाल्छ होइन, जोसको पनि त्यो भइहाल्छ होइन, त्यो हुन्छ कि भन्ने सोचेँ। त्यो भएन, ऊ रिसले गयो, गए पनि त अब माया त कतै अब आफन्त बसे पनि कमसेकम बेलुकासम्म रिस मरेर त आउनु पऱ्यो भन्ने भने कि। अब यतिको दिन हराएपछि त मैले के सोच्ने भनौँ न, मलाई पनि कति पीडा, कति मलाई रुन मन लाग्छ भनौँ न। त्यसरी गयो, कहाँ गयो, के गर्यो, कोसँग गयो होइन, आजभोलि जमाना ठिक छैन होइन। अब फेसबुकमा तपाईँको एड भयो, बोल्यो होइन, केटा कस्तो छ के छ उसलाई थाहा हुँदैन होइन, चिन्दैन उसले होइन, केटाको बिहा भएको भएन, बुढाबुढी बुढी छ कि छैन, त्यो कस्तो छ के आनी बानी थाहा हुँदैन। अब मान्छेले वर्ष दिनसम्म त सम्बन्ध राख्दा त अब त्यसको आनी बानी थाहा हुँदैन भने यो त कति दिन भर यिनीहरूले फेसबुक बोलेको होइन, बोलेको भरमा त्यसरी भेटेर उ गरेर त्यसरी हिँड्नु त राम्रो होइन होइन। भोलि केटा राम्रो भए केटी राम्रो हुँदैन होइन, केटी राम्रो भए केटा राम्रो हुँदैन होइन, त्यो दुइटामा एउटा न एउटा त नराम्रो निस्किन्छ होइन। निस्किँदाखेरि त्यसपछि समस्या कसलाई हो? मलाई त होइन, म त किनकि अब त्यसरी भेटेर उ गरेपछि मलाई छुटकारा पाइयो होइन, मलाई आनन्द भयो होइन। भोलि ऊ फेरि फर्केर आउने बाटो पनि हुँदैन होइन, सबै कुरो भइसक्यो होइन। त्यही भएर मैले केटालाई पनि केटीलाई पनि धेरै दिन धेरै सोच्नुहोस्, विचार गर्नुहोस् होइन। यो बिहा भनेको कुरो त्यो खेलबाड होइन, बच्चा खेल्ने खेलबाड होइन, जिन्दगी काट्ने हो होइन। भोलि मसँग आयो ल ठिक, मलाई छोड्यो, मसँग सम्पत्ति छैन होइन, मसँग पैसा छैन, ल गयो ठिक छ माने होइन। मैले उहाँलाई पहिला पनि भन्थेँ मसँग सम्पत्ति छैन, म गरिब मान्छे हो होइन, अरे मसँग केही छैन होइन, होइन त्यति गर्दा पनि तपाईँ आउनुहुन्छ ठिक छ होइन, होइन म त्यस मलाई सम्पत्ति चाहिन्छ भन्छ भने ठिक छ, मलाई केही छैन, म बरु त माया मार्न सक्छु भन्ने हिसाबले गर्दै उहाँले होइन मलाई सम्पत्ति चाहिँदैन, मलाई माया भए पुग्छ होइन। अब हामी दुईजना माया बसेपछि हामी अब कमाइहाल्छौँ, सम्पत्ति भन्ने कुरो हुँदैन, दुःख गरेर कमाउला नि भन्ने हिसाबले आइयो होइन। अब अहिले आएपछि अहिले के कारणले छोड्यो भन्ने मेरो भनाइ के, मबाट के गल्ती भयो, के कारणले, मैले सबै कुरो भनेको थिएँ होइन, मैले दुःख गरेर कमाएर खुवाएको पनि थियो। अब एयरपोर्टमा जस्तो ठाउँमा गएर उसलाई पनि देखेको छ, एयरपोर्टमा गएर टली ठेल त्यत्रो अब टली ठेलेर कमाएर खुवाउँदाखेरि उसले के भन्थ्यो बेलुका थाहा छ मलाई, यत्रो दुःख गर्नुहुन्छ तपाईँले मेरो लागि भन्छ, ठिक छ गर्नु पऱ्यो नि त होइन, श्रीमान भएपछि श्रीमान कर्तव्य निभाउनु पऱ्यो नि, तिमी पनि आफ्नो श्रीमतीको कर्तव्य निभाउँदैछौ, निभाइराख होइन, यसो गरेर गएर भन्दाखेरि अहिले आएर उसलाई के भयो कि सर, त्यही भन्न खोजेको कि मैले
चित्त नबुझेको कुरा चाहिँ हो।
चित्तमा त्यही हो कि मलाई। अब पैसा सबै कुरो पैसा होइन नि सर होइन, सबै कुरो पैसा सम्पत्ति होइन नि, पैसा सम्पत्ति खाना दिने होइन नि, त्यसलाई टिकाउनु पऱ्यो कि होइन। अब नहुनेले कमाउनुतिर लाग्नु पऱ्यो, हुनेले टिकाउनु पऱ्यो कि। भोलि उसँग गएर नि उसले अब मिठो खाने मिठो लाउने गर्नु थाल्यो भने उसको सम्पत्ति सकिन्छ, हो कि भन्नु, चित्त बुझ्नु सक्नु पऱ्यो क्या।
भनेपछि तपाईँको श्रीमती चाहिँ पक्कै पनि अरूसँग त्यो सिन्दुर लगाएको फोटोहरू देख्दाखेरि पक्कै पनि अरूसँगै गयो भन्ने तपाईँलाई शङ्का लागेको छ।
हजुर हजुर, उसको बेड सेड हेर्दाखेरि अब नयाँ छ, सबै कुरो छ होइन। अब त्यो गाउँमा त पक्कै होइन सहर होइन, त्यो त अब सहरतिरै छ, अब काठमाडौँ भ्याली छ कि बाहिर छ भन्ने कुरो चाहिँ हो होइन।
हजुर हजुर।
अब त्यस्तो सुख चाहिने मान्छेले पहिल्यै बरु मलाई सुख चाहिन्छ, म दुःख गर्न सक्दिनँ भन्दै भए मैले उसलाई छोडिदिन्थेँ, त्यतिखेर माया मारिदिन्थेँ होइन, मुटुमा ढुङ्गा राख्यो भने मैले छोडिदिन्थेँ। त्यतिखेर मलाई सुखको कुरै गरेन, दुःख गरौँला गरौँला त्यसपछि सुख मिलिहाल्छ नि भन्ने कुरा गरेँ। त्यही हिसाबले हामीले बिहा गरेको, बिहा गरेर छोरा छोरा पायो, सब कुरो भयो। लास्टमा आएर अहिले यस्तो चर्तिकेला देखायो, कसरी भयो भन्ने कुरो मलाई म कन्फ्युज भएर सर हेर्नुहोस्, मै छक्क परिरहेको छु कि त्यस्तो मान्छे कसरी यस्तो भयो।
अहिले तपाईँलाई एकदम त्यो छाँगाबाट झरे जस्तो।
छाया जस्तो भइरहेको छ कि मलाई। अब मैले सोचेको अब उसँग म त गएँ होला होइन, गए पनि अब पुलिसमा गएर अब रिपोर्ट गरेर ल्याएर अब मिडिया किन लाउनु पऱ्यो, मिडिया ल्याएपछि अब सारा दुनियाँ थाहा पाउँछ, बिजोग हुन्छ, किन बिजोग गरौँ भन्ने मेरो मन के।
हजुर, माथि भयो। हजुर हजुर।
अब पुलिसलाई गएर यताउता दिदीहरूलाई गरे पनि मैले फोन गरेर बोलाएर सहमति गरेर सल्लाह गरेर हामी मिलेर के गरेर अनेक गरेर हामीले उसलाई छुट्टा त्यो हिसाब त्यो सोच मेरो के होइन।
छुटे पनि मिलेरै छुटौँला भन्ने तपाईँको सोच, तर उहाँ उताबाट फोनै गरेन।
फोनै गरेन, केही उयो छैन के, खबरै छैन, केही छैन, कहाँ के कसो थाहा छैन। अब चाहे इन्डियालाई बेच्यो कि चाहे के गर्यो केटाले, अब कहाँलाई मलाई थाहा छैन, केटा पनि गतिलो छैन त्यो मलाई थाहा छैन होइन। मन त मेरो मन त हो नि होइन।
ओहो।
मैले त्यसरी पालेँ, दुःख गरेर पालेँ मान्छे, त्यसले अब केटाले अब विदेश गछ अरे, अब केटाले मलाई माया गर्छ अरे, सुखले पाल्छ अरे भनेर त्यत्तिकै हाम फालेर त भएन नि सर, हो कि भन्नु। भोलि उसले नै छोडिदियो भने त कहाँ जाने।
अनि छोरा, तपाईँको छोरा छ भन्नुभयो होइन, छोराले चाहिँ आमाको बारेमा सोध्नुहुन्न?
हजुर हजुर, यस्तो छोराले के छ भने छोरा अब बच्चा छ होइन, बच्चा छ, उसले कहिले त्यस्तै 4-5 वर्षको होला होइन, सानो छ।
कति उमेरको छ? ए सानै पो रहेछ त है।
दुध चाहिँ अब त्यही अब 4-5 महिना छुटेको होइन।
अँ
अनि दुध छुटाएर अनि अहिले चाहिँ बानी पऱ्यो। अनि अस्ति तिहारमा घर गएको थियो अनि घर छोड्यो। अनि बच्चा लिएर आइज लिएर आइज भन्थ्यो होइन।
अँ
अनि मैले भनेको बच्चा लिएर आएर राखेर भोलि तिमी दायाँ बायाँ गऱ्यो भने म त बुझेको हुन्छ होइन, त्यो बच्चालाई के गर्ने, त्यो बच्चा हेर्ने कि म अब काममा जाने होइन, म त कमाएर खानुपर्ने मान्छे, अब बच्चा काँधमा बोकेर हिँड्नु भएन कामको ठाउँमा भनेर भन्दाखेरि होइन म बच्चा भए पनि म गर्छु यताउता भन्छ भने ठिक छ, त्यसो भए लिन जाउँ न त, अब तिमी जाऊ, सेलेरी आउँछ, सेलेरी आएपछि अनि टक्कलाई पैसा लिएर जाऊ लिएर आऊ भनेको हुन्छ भने मान्छे।
उम्, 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 भएन। ओहो। अँ, आफै जाँदा नि भयो त।
अब त्यसै हिँड्यो हेर्नु न, मै छक्क परेँ,
बिचमा हिँड्यो।
हिँडिदियो।
ठिकै छ। दर्शकवृन्द, उहाँको कुरा हामीले सरस्वती सुनिहाल्यौँ र उहाँको एउटा यही हो गुनासो, आफ्नो श्रीमती, पहिलाको श्रीमतीबाट पनि धोका पाउनु अनि दोस्रो श्रीमती ल्याउनु भयो, दोस्रो श्रीमतीबाट पनि उहाँले धोका पाउँदाखेरि चाहिँ जस उहाँमा त्यो विश्वास भन्ने चाहिँ जुन कुरा हुन्छ नि त्यो चाहिँ टुटेर गयो क्या। र आफ्नो सानो बच्चा रहेछ, अब उहाँ ट्रली भेला गर्ने मान्छे कति दुःख गर्नुहुन्छ, तर अब अहिले यति दुःख गर्दा गर्दा पनि आफ्नो श्रीमतीले छोडेर जाँदा चाहिँ उहाँले आफ्नो गुनासोहरू तपाईँहरूमाझ पोख्नु भएको छ। र हामीले भिडियोको स्क्रिनमा उहाँको श्रीमती सन्जु तामाङको फोटो राखिदिएका छौँ। यदि तपाईँले देखेको खण्डमा हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गरिदिनु होला, नभए नजिकैको प्रहरी प्रशासनमा खबर गरिदिनु होला, किनभने उहाँको त श्रीमती हो, छोरा छ होइन। त्यही भएर चाहिँ मेरो घाँटी दुखिरहेछ कि दाजु, त्यही भएर म उहाँको कुरा तपाईँहरूमाझ पस्किँदै मलाई आशा छ यो भिडियो देखेर सन्जु तामाङले फोन गर्नुहुन्छ होला भन्ने मैले विश्वास राखेको छु भन्दै म खेम देवान पनि बिदा हुन चाहेँ। हुन्छ दाजु, ल हस्।
धन्यवाद।